नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। हत्या, बेपत्ता र यौन हिंसाको आरोपमा पक्राउ परेका रामबहादुर बमजनलाई प्रहरीले आज सार्वजनिक गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज दिउँसो पत्रकार सम्मेलन गरी तपस्वी, लिटल बुद्ध जस्ता विभिन्न नामले चिनिने बमजनलाई पक्राउ गरेको बारे जानकारी गराएको हो। उनलाई थप कारबाहीका लागि सर्लाही जिल्ला अदालत पठाइने सीआईबीले जनाएको छ। उनी विरुद्ध जिल्ला अदालत सर्लाहीमा मुद्दा दर्ता भएको छ। बमजनलाई सीआईबीको टोलीले मंगलबार काठमाडौँको हात्ती गौडाबाट पक्राउ गरेको थियो। उनको निवासबाट नेपाली तथा विदेशी रुपैयाँ बरामद भएको छ। 3,03,75,000 नेपाली रुपैयाँ र विदेशी रुपैयाँ नेपालीमा कन्भर्ट गर्दा हुन आउने 30,92,000 पनि बरामद भएको सीआईबीले जानकारी दिएको छ। प्रहरीले उनको घरबाट 15 देशका मुद्रा बरामद गरेको छ, जसमा नेपाली सहित अस्ट्रेलियन, भुटानी, चिनिया, Colombian, Danish, euro, Indonesian, Israeli, Malaysian, Saudi, Singapore, Thai, UAE, अमेरिकी लगायतका मुद्राहरू रहेका छन्। यसैगरी उनको साथबाट केही सामान पनि बरामद भएको छ, जसमा 14 थान मोबाइल, 20 थान पेनड्राइभ, 5 थान आइप्याड, 2वटा गाडी, 4वटा मोटरसाइकल बरामद भएका छन्। बरामद नगद र अन्य उपकरणका विषयमा उनको प्रारम्भिक बयान पनि बाहिरिएको छ। प्रहरीसँग बमजनले आफू ध्यान गर्ने मानिस भएको भन्दै विदेशी भक्तजनले आफूलाई पैसा दिएको बताएका छन्। यो भक्तजनले ल्याइदिएको पैसा हो, मेरो विदेशी भक्तजन धेरै छन्, 3 करोड रुपैयाँ बढी पैसा सहित पक्राउ परेपछि उनले भनेका छन्। उनले आफू सिन्धुलीको जंगलमा बसेको र कहिलेकाहीँ काठमाडौँ आउने गरेको पनि बताएका छन्। म सिन्धुलीको जंगलमा ध्यान गरेर बस्थे, कहिलेकाहीँ काठमाडौँमा पनि बसे। प्रहरीसँग उनले भने, म ध्यान गर्ने मान्छे हुँ, तर पुलिसले खोजिरहेको थिएन, तपाईहरूले यहाँ ल्याइदिनु भयो, धन्यवाद, जानकारी दिनुभयो, मैले सफाई दिने मौका पाएँ। सीआईबीका अनुसार थप अनुयायीहरू बेपत्ता भएको भन्ने सूचना आइरहेकाले उनीहरूका बारेमा पनि खोज भइरहेको छ। हालसम्म 4 जना बेपत्ता भएको सूचना आएको सीआईबीले जनाएको छ। उनीमाथि अनुयायीको हत्या गरेको, बेपत्ता बनाएको र यौन हिंसा गरेको आरोप छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले 2076 माघ 24 गते बमजनलाई पक्राउ गर्न 77वटै जिल्ला प्रहरी कार्यालयमा पत्रचार गरेको थियो। पक्राउ परेपछि बमजनले भने आफू 5 वर्षसम्म जंगलमा बसेको प्रहरी अधिकारी समक्ष बयान दिएका हुन्। प्रारम्भिक बयानमा उनले आफूले कुनै किसिमको अपराध नगरेको पनि बताएका छन्। यो सबै मलाई फसाउनका लागि, माइनस गर्नका लागि गरिएको डिजाइन हो, यसमा मान्छेहरू प्रयोग गरेर मलाई माइनस गर्न खोजिएको हो, उनले सीआईबीका अधिकारीहरूसँगको बयानमा भने। मैले यी कुनै पनि अपराध गरेको छैन, मान्छे बेपत्ता बनाएको छैन, बलात्कार जस्ता कुनै पनि अपराध गरेको छैन। बमजनले आफू योग, ध्यान र साधनामा लागेकाले यस्ता अपराध गर्न सम्भव नै नहुने पनि बताएका छन्। यसैबीच पूर्व भूमि सुधार राज्यमन्त्री यशोदा कुमारी लामा पनि केही समर्थकहरू लिएर बमजनलाई भेट्न महाराजगञ्ज स्थित सीआईबीको अफिस पुगेकी थिइन्। प्रहरीले बमजनलाई सर्लाही लैजाने बताउँदा लामाले उनलाई आफन्तको जिम्मा लगाएर प्राइभेट गाडीमा लैजान पाउनुपर्ने माग गरेकी थिइन्। यस्तै रामबहादुर आफूहरूको भगवान रहेको भन्दै हतकडी नलगाउन समेत उनले प्रहरी अधिकारीसँग माग गरेकी थिइन्। तर सीआईबीका अधिकारीहरूले त्यसरी जिम्मा दिन नमिल्ने भन्दै अदालतमा म्याद थप लगायत आवश्यक कारबाहीका लागि प्रहरीले नै लैजाने जवाफ दिएका थिए। बमजनले पनि कानूनलाई सम्मान गर्ने भन्दै समर्थकहरूलाई उत्तेजक नहुन पनि आग्रह गरेको बताइएको छ। तर लामो समयदेखि उनी फरार रहनु र उनको घरबाट देशी विदेशी गरी करोडौं रुपैयाँ महत्वपूर्ण कागजात भेटिनुले प्रहरीलाई प्रमाण भने दिएको छ। आफूलाई तपस्वी बताउँदै आएका बमजन विलासी जीवन बिताउँदै आएको पनि प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनले तुलाराम तामाङको नाममा रहेको सेतो टोयोटा फर्चुनर प्रयोग गर्दै आएका थिए। यस्तै उनले ल्यान्ड क्रुजर ZX किन्नका लागि 3 करोड रुपैयाँ सोरुमलाई पनि बुझाइसकेको सीआईबीले जनाएको छ। उनको प्रयोगका लागि धुमबाराहीमा रहेको युनाइटेड ट्रेडर्स सिन्डिकेट प्राइभेट लिमिटेडमा सेतो रङको ल्यान्ड क्रुजर किन्नका लागि 5 करोडमा बुकिङ गरिएको थियो। उक्त गाडी ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमतीका 45 वर्षीय पनित महर्जनको नाममा किन्न खोजिएको पनि खुलेको छ। महर्जन बौद्ध श्रमण धर्म संघ ललितपुरका अध्यक्ष हुन्। यस्तै बमजनले क्रस फायर, KTM Duke motorcycle र यामाहा रे ZR scooter समेत प्रयोग गर्ने गरेको खुलेको छ। रामबहादुर बमजनलाई प्रहरीले लामो समयदेखि निगरानीमा राखेको थियो। मंगलबार पनि सीआईबीले पक्राउ गर्ने बेलामा उनी झ्यालबाट हाम फालेर भाग्न खोजेका थिए। बमजन आफू बस्दै आएको घरको चौथो तलाबाटै भिरालो जमिनमा हाम फाली भाग्ने क्रममा पक्राउ गरेको सीआईबीको दावी छ। हत्या र यौन शोषणको मुद्दामा सर्लाही जिल्ला अदालतले 2076मा बमजनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। उनी बाराको निजगढ नगरपालिका वडा नम्बर 12 का स्थायी बासिन्दा हुन्। उनी लामो समय बाराको हलखोरिया स्थित जंगलमा बसेका थिए। उनले त्यहाँ आफू तपस्यारत रहेको बताउँदै आएका थिए। पछिल्लो समय भने बमजन सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनी भन्दा बढी जंगल अतिक्रमण गरेर आश्रम बनाई बस्दै आएका थिए।
ब्युरोको टोलीले उनलाई पक्राउ गर्न 4 असार 2077मा छापा मारेको थियो, तर त्यतिबेला उनी प्रहरीको टोली पुग्नु अघि नै भागिसकेका थिए। प्रहरीले 2076 पुसमा पनि सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाङ्गे गाउँ स्थित तोड्के जंगलमा रहेको आश्रममा छापा हानेको थियो। प्रहरीले त्यहाँ बेपत्ता भएका मध्येका एक हेटौँडाका सञ्चलाल रुम्बाको हत्या भएको हुन सक्ने आशंका गरेको थियो। प्रहरीले करिब 20 रोपनी क्षेत्रफलमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भनेर उत्खनन गर्दा 9वटा नुनको प्याकेट भेटेको थियो। शव गलाउन नुनको प्रयोग गरिएको हुन सक्ने आशंका गरे पनि प्रमाण भने फेला परेनन्। बमजनको आश्रममा पुगेकाहरू धमाधम हराउन थालेपछि उनी अनुसन्धानको दायरामा तानिएका थिए। 2075 पुस 9मा पीडितहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेर बमजनबाट बेपत्ता पारिएकाहरूको खोजीमा सरकारले तत्परता देखाउनु पर्ने माग गरेका थिए। पत्रकार सम्मेलनमा नुवाकोट म्यागङ गाउँपालिका 3 देउरालीकी गंगामाया तामाङले 2068 सालमा बमजनको आश्रममा गएकी आफ्नी बहिनी हराइरहेको बताएकी थिइन्। सोही क्रममा हेटौँडाका महेन्द्र वाइबाले 2072 चैत्र 14 गते बमजनको सिन्धुली स्थित आश्रममा पुगेका आफ्ना बाबु सञ्चलाल त्यसपछि हराएको बताएका थिए। हेटौँडाकै वीरबहादुर रुम्बाकी छोरी फुलमाया 2068मा बाराको हलखोरिया जंगलमा तपस्यारत भनिएका बमजनबाट प्रभावित भएपछि उनकै पछि लागेकी थिइन्, तर उनी पनि सम्पर्कमा नरहेको पीडित परिवारको भनाइ छ। बमजन प्रहरीको फरार सूचीमा लामो समयदेखि थिए। सिन्धुली, सिन्धुपाल्चोक, सर्लाही, बारा लगायत उनका आश्रममा रहेका ठाउँमा लामो समयदेखि खोजी गरे पनि बमजनलाई प्रहरीले फेला पार्न सकेको थिएन। बमजनले सुरुमा लिटिल बुद्धको नामले चर्चा कमाएका थिए। करिब 18 वर्ष अघि उनले बाराको रतनपुरी जंगलमा तपस्या गर्न थालेका थिए। बमजनसँग जोडिएका यस्ता अनेकन रहस्यमय घटना, उनी विरुद्ध परेका उजुरीहरू, प्रहरीले पनि भ्याउ नपाउने गरी जंगलमा रोपनीका रोपनी अतिक्रमण गरेर आश्रम सञ्चालन, त्यहाँभित्रका गतिविधि पनि शंकास्पद, प्रहरीको फरार सूचीमा लामो समयदेखि बेपत्ता अनि पक्राउ परेर घरको खान तलासी गर्दा घरमै करोडौं रुपैयाँ, दर्जन बढी देशी विदेशी मुद्रा बरामद हुनु, महँगा महँगा सवारी साधनहरू उनले प्रयोग गरेको भेटिनुलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।